कार्यक्रम जीवनसाथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। दर्शकवृन्द, समय परिवर्तनशील हुन्छ र यो परिवर्तनशील समयसँग जो हिँड्न सक्छ त्यही मानिस नै एउटा सफलताको शिखरसम्म पुग्न सक्छ अरे। तसर्थ आफ्नो जीवनकालमा एज अ गायक र नायकको रूपमा जमिसक्नुभएका आजको हाम्रो गेस्ट एउटा कुशल श्रीमान बन्न भने चाहिँ नि कतिको सफल हुनुहुन्छ त, त्यो जान्नको निमित्त सम्भवतः टेलिभिजन स्क्रिनमा प्रथम पटक विवाह पश्चात उहाँहरू आजको हाम्रो यस जीवनसाथीको सेटमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ गायक सत्यराज आचार्य र उहाँको जीवनसाथी अनिता थापा मगर। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सत्यराजबाट जान्न चाहन्छु, तपाईँलाई जहिले पनि एउटा लभ म्यारेज होस्, जीवनलाई वैवाहिक एउटा सुखद लभ एरेन्जमा लानुलाई तपाईँलाई जहिले पनि मन लाग्थ्यो नि होइन? यो पनि लभ एरेन्ज नै भयो।
हजुर,
बताइदिनुहोस् न कसरी भेट भयो हाम्रो अनिताजीसँग?
भेट त हाम्रो अब भनौँ न त्यस्तो देखादेख चाहिँ अब 3 वर्ष जति भयो होइन, 3 वर्ष जति भएको हो। त्यसै अब एउटा भनौँ न त्यसपछि एउटा कम्युनिकेसन जस्तो हुन्थ्यो, फोनमा कुराकानी हुने, कहिलेकाहीँ भेट हुन्थ्यो त्यस्तो। तर पछिल्लो मलाई लाग्छ 6 महिना जति भयो होला। त्यो 6 महिना पछि चाहिँ हामी अलिकति नजिकियौँ।
हजुर
त्यसलाई नै पछि थाहा भयो प्रेम भनिँदो रहेछ।
हस्, हजुर। तर 3 वर्षदेखि चाहिँ नि अब फोन कल्स हुने, भेट हुने,
फोन हुने, कहिलेकाहीँ भेट हुन्थ्यो होइन, त्यस्तो हुन्थ्यो। त्यो प्रोग्राम्सहरूमा मतलब बोलाउँथेँ मैले एउटा भनौँ न एउटा साथी जस्तो लाग्थ्यो को हिसाबमा मेरो प्रोग्रामहरू भयो भने इभन फुटबल म्याचहरूमा पनि
प्रोग्राम्सहरू।
ओहो, फुटबल म्याच, इभन फुटबल म्याचमा पनि।
आउँथ्यो। हाम्रो यो प्रोग्रामहरू मतलब हुन्छ नि आर्टिस्टहरूको फुटबल म्याचहरू भयो भने अथवा कुनै पनि प्रोग्रामहरू कहीँ केही भयो भने कार्यक्रमहरूमा चाहिँ बोलाउँथेँ कि मैले, हेर्न आउने हो भनेर बोलाउँथेँ।
हजुर हजुर
त्यस्तो खालको त्यस्तो एउटा प्रगाढ सम्बन्ध चाहिँ त्यस्तो थिएन, मनमै त्यस्तो प्रकारको थिएन।
हजुर,
तर पछि त्यही 6 महिना जति भनौँ न, अस्ति विगत 6 महिनादेखि चाहिँ अलिकति नजिक भएको हो कि भन्ने एक प्रकारको दुईजनालाई नै त्यो फिल भएको हो।
6 महिना जति। हजुर हजुर। अब 6 महिना, विगत 6 महिनादेखि चाहिँ नि अब सायद यो माया न हो, प्रेम नै हो भनी चाहिँ दुवैजनाले कमिट गर्नुभयो होइन? उहाँले पकाउनलाई कहिले अब गायक त हुनुहुन्छ होइन, त्यही पनि पकाउनलाई चाहिँ नि गीत चाहिँ कतिको गाउनुभयो क्या? अब आफ्नो श्रोतालाई त गाउनुहुन्छ, तर आफ्नो प्रेमिकालाई चाहिँ नि गीतद्वारा उहाँले कतिको मन्त्रमुग्ध पार्नुहुन्थ्यो?
पार्सिन्छ, पार्सिन्थ्यो पनि होइन।
हजुर हजुर,
एउटा त मैले उहाँलाई जान्नुभन्दा अगाडि मैले खासै चाहिँ उहाँको त्यस्तो गानाहरू सुनेको भनेर चाहिँ त्यस्तो छैन। म बुवा हजुरको चाहिँ पहिलेदेखि नै एकदमै श्रोता नै हो होइन, फलोवर। तर मैले उहाँको भाइ राजाको चाहिँ त्यति गानाहरू मैले सुनिसकेको थिइनँ पहिला चाहिँ। अब पछि when I came to know him, त्यसपछि चाहिँ अब मलाई गानाहरू धेरै नै राम्रो लाग्थ्यो। त्यसपछि गानाहरू धेरै नै गाइसक्यो।
ओके। याद छ, स्मरण छ त्यो पहिलो गीत, अनिता तिम्रो लागि यो गीत मैले गाएँ भनी?
त्यस्तो त गानाहरू उहाँले गाइसकेको छ, त्यस्तो त होइन,
पानको पात त होइन नि, होइन।
त्यस्तो त होइन, तर गाउन त गाइसकेको छ।
एउटा स्पेसिफिक गीत जुन चाहिँ नि एउटा, म फेरि उहाँलाई नै सोध्न चाहन्छु, एउटा गीत होइन त्यो गुनगुनाइदिनु भएको थियो, त्यो गीत चाहिँ नि तपाईँलाई लाग्थ्यो कि होइन यो चाहिँ नि मेरो सायद जीवनसङ्गीको निम्ति नै बनाइदिएको होला जस्तो केही थियो त्यति बेला?
त्यति बेला चाहिँ अब भनौँ न त्यस्तो चाहिँ होइन, त्यो एउटा तिमीलाई जब देख्छु म भन्ने एउटा कमल फुलेछ भन्ने एउटा गीत, त्यो चाहिँ मलाई चाहिँ पछिल्लो समय चाहिँ त्यस्तो लाग्यो।
हजुर हजुर। गीत गाउने प्रक्रिया चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर गर्छौँ। यो विवाह अन्तर्जातीय विवाह भयो होइन, अहिले देशमा के के उथलपुथल भइरहेछ यस सम्बन्धीमा, तर तपाईँहरूको यो विवाहले चाहिँ एउटा ज्वलन्त उदाहरण एउटा समाजमा स्थापित गराइदिएको छ है।
हजुर हजुर,
अलिकति त्यही पनि मनमा डरमा भएन नि, हामी अब त्यही समाजमा बस्छौँ, केही हिचकिचाहट त भयो होला नि पहिला त, सुरुमा त फर्स्ट स्टेजमा अब प्रेम बस्यो होइन, तर विवाहमा परिणत गर्दाखेरि त समाजले के भन्ला त्यस्तो लाग्यो कि लागेन?
होइन कहिले कहिले पनि लागेन मलाई। यतिसम्म पनि मैले ऊ अनिता थापा भनेर उसले लेख्थ्यो, मलाई ऊ थापा मगर भन्ने पनि थाहा थिएन। म मतलब प्रेम भएको कति पछि मैले उसलाई जस मैले थापा छेत्री नै होला भन्ने थियो मैले, अथवा त्यो जातमा भनौँ न म त्यो गइनँ क्या, मतलब के हो कसो हो भनेर त्यस्तो मलाई धेरै पछि थाहा भएको ऊ मतलब मगर हो भन्ने कुरा पनि।
हजुर
र त्यो कुरा हामीले सायद सोचेको भए आज हामी सँगै पनि हुँदैन थियौँ होला। र एउटा हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले एकअर्कालाई बुझ्यौँ, मन परायौँ। त्यो बाहेक पनि म सबभन्दा श्रेय चाहिँ हाम्रो बुवा मम्मी अनिताको पनि बुवा मम्मी र मेरो पनि बुवा मम्मीलाई दिन्छु, किनभने उहाँहरूले बुझिदिनु भयो, उहाँहरूको पनि इच्छा हुन्छ नि त। एउटा सबभन्दा चाहना त हामीले त मन परायो, प्रेम भनेको अन्धो हुन्छ, न जात हेरिन्छ न धर्म हेरिन्छ होइन, न एउटा एज हेरिन्छ, केही पनि हेरिँदैन नि, माया अन्धो हुन्छ, त्यो त संसारलाई थाहा भएको कुरा।
हो, हजुर हजुर
तर पनि एउटा त्यो चिज हामीले बुवा आमा मैले भने नि उहाँहरूले चाहिँ त्यो कुरालाई एकदमै हृदयले कहिले पनि निकाल्नु भएन, अथवा भनौँ न त एउटा आचार्यसँग जान लागेको भनेर पनि उहाँको आमा बाउले भन्नु भएन, अथवा मेरो आमा बाउले पनि तैँले थापा मगरलाई ल्याउनु लागेको भनेर भन्नु भएन क्या। त्यही कुराले चाहिँ गर्दाखेरि हामीमा झन् कहिले पनि त्यो आएन र जिन्दगीमा आउँदैन पनि।
हजुर हजुर
वास्तवमा त्यो नै चोखो माया हो, किनभने त्यो सोच्ने हो भने त्यहाँ चोखो माया आउँदैन, जहाँ एउटा अलिकति भन्यो भने कन्फ्युजन आयो नि त्यो कुरा, त्यसमा ट्रु लभ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। कार्यक्रमको सुरुवातमा मैले भनेको थिएँ कि सत्यराज आचार्यलाई हामीले गायकको रूपमा, नायकको रूपमा चिनिसक्यौँ, अब राजनीतिज्ञको रूपमा पनि चिन्न धेरै बेर छैन जस्तो लाग्दैन, किनकि उहाँ यति मिठो बोल्नुहुन्छ, यति कुशल वक्ताको रूपमा म उहाँलाई विगत धेरै लामोदेखि नै चिन्छु होइन, मिठो बोल्नुहुन्छ भनेर, राम्रो बोल्नुहुन्छ भनेर।
मलाई यस्तो लाग्छ आजकल राजनीति भन्ने शब्द आयो भने लाजनीति भन्ने जस्तो लाग्छ, लाजनीति, लाज लाग्छ क्या, किनभने जुन स्थिति छ देशको, जुन भवन्डरमा हामी पर्न लागिरहेछौँ हामी सारा नेपालीहरू, मलाई के लाग्छ भने हाम्रो एउटै मात्रै जात छ, जातभातको कुरा आयो अघि पनि, नेपाली जात, कि त संसारमा दुइटै मात्रै जात हुन्छ, कि लोग्ने मानिस कि स्वास्नी मान्छे, त्यो बाहेक पनि हाम्रो अहिलेको परिप्रेक्ष्यमा चाहिँ एउटै मात्रै जात हो हाम्रो, होइन, नेपाली हौँ नि हामी पहिलो। त्यसले गर्दाखेरि त्यो राजनीतिमा म सायद बिर्सेर पनि लाग्दिनँ होला।
हजुर
यो जुन यो मैले स्थिति देखेँ नि, जस्तै पुरानो नेताहरू अथवा विश्वका अरू धेरै नेताहरू छन् जोबाट म प्रभावित छु एकदमै, त्यो हेर्दाखेरि कहिलेकाहीँ नलागे पनि होइन मन, कहिलेकाहीँ म पर्न पनि सक्छु।
हजुर हजुर
जस्तै अब आर्नोल्डहरू राजनीतिमा लागे होइन, सुनिल दत्त राजनीतिमा लाग्नु भएको छ, शत्रुघ्न सिन्हा, अमिताभ बच्चन, धेरै धेरै आर्टिस्टहरू पछि, तर मलाई पनि तर अहिलेको जुन स्थिति देखेँ, जुन एउटा घिनलाग्दो खेल जस्तो भइरहेछ, त्यसले गर्दा मलाई भगवान्लाई म प्रार्थना गर्छु कि मलाई कहिले पनि राजनीतिमा चाहिँ त्यो सोचै नआओस् जस्तो लाग्छ क्या।
हजुर हजुर। लगभग हाम्रो एक महिना भयो बिहे भएको, एक महिना भयो है।
एक्ज्याक्टली, एक महिना भयो।
झगडा त हुँदैन जस्तो लाग्यो, किनकि झगडा परे कि उहाँले फकाइहाल्नुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ, बहाना अनेक बहाना होला जस्तो लाग्यो मलाई। कतिको झगडा हुन्छ र उहाँले कसरी फकाउनुहुन्छ?
झगडा त अब त्यस्तो एक महिनामा त्यस्तो भइहाल्ने पनि सिचुएसन त छैन होइन, तर सानो सानो डिस्कसन त भइहाल्छ। मान्छे सेम नै भयो भने त त्यो एकदम वन्डर फरक कुरा भयो नि त्यो त।
हजुर
मान्छे त सबै फरक फरक हो, त्यसमै त बस्नु रमाइलो होइन, बाँच्नु रमाइलो। अब कतिपय कुराहरू चित्त नबुझ्ने पनि हुन्छ, त्यो त डेफिनेटली हुन्छ, तर उहाँ धेरै नै अलिक अन्डरस्ट्यान्डिङ नै भइसिन्छ। हुन त एज डिफ्रेन्स पनि हाम्रो छन त छ, तर एज डिफ्रेन्स त छ, उहाँ मभन्दा 10 इयर्स जेठो भइसिन्छ, तर उहाँ मलाई लाग्छ उहाँ मभन्दा 10 इयर्स यङ्गर नै भइसिन्छ जस्तो लाग्छ, किन उहाँको एक्टिभिटिजहरू नै
हजुर
अनि मलाई के लाग्छ भने जस्तै कम्प्रोमाइज भन्ने हुन्छ माया भनेको, जस्तै सबैको नेचर एउटै हुँदैन होइन, मलाई के मनपर्छ उसलाई के मन नपर्न सक्छ, अथवा उसलाई मन नपरेको कुरा मलाई मन नपर्न सक्छ।
त्यस्तो छ।
त्यसले गर्दाखेरि दुईजनाले एउटा पोइन्टमा आउनुपर्छ। अनि जति मतलब मलाई के लाग्छ भने जति हामी भाँडा माझ्छौँ, कालो भाँडा जति मस्काउँछौँ त्यति त्यो चम्किन्छ भने जस्तै त्यो मनमुटाव अब त्यो रिस राग भइरह्यो भने अझै माया बढ्छ जस्तो लाग्छ मलाई। जति बेला पनि रमाइलो, जति बेला पनि खुसी, जति बेला पनि त्यो खुसीको माहौलले त्यो प्रेमलाई एउटा निश्चित एउटा बिन्दुमा राख्छ जस्तो लाग्छ। अलिकति रिसाएपछि त्यो रिस उठ्छ नि, म बोल्दिनँ हेर्दिनँ भने जस्तो हुन्छ, अनि घट्यो घट्यो नि प्रेम, अनि पछि बोल्दाखेरि त्यो बिन्दुभन्दा अलिकति वात्त बढेको जस्तो आभास हुन्छ।
हजुर हजुर
त्यसले त्यो प्रेमलाई अलिकति बढाउँछ जस्तो लाग्छ मलाई।
हजुर। दर्शकवृन्द, भनिन्छ जोडी भनेको माथिबाटै बनेर आउँछ अरे, र यसको उदाहरण र यसको सार्थकता मैले आजको हाम्रो गेस्टमा पाएँ। पक्कै पनि सत्यदाई बोलीमा निकै नै, उहाँ निकै नै चतुर हुनुहुन्छ, या भनौँ उहाँ बोल्नमा निकै नै प्रखर हुनुहुन्छ, र त्यही अनुरूप अनिताजी पनि आफ्नो लजिकल पोइन्टमा निकै नै स्ट्रङ हुनुहुन्छ। अझ के के छ त बाँकी कुराहरू जान्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवन साथीमा र आज हामीसँग हुनुहुन्छ सत्यराज आचार्य र अनिता थापा मगर। फेरि पनि उहाँहरू दुवैजना स्वागत गरौँ। स्वागत छ। हजुर, अफ the record कुरा भएको थियो, तपाईँले उहाँलाई चाहिँ सक्नुहुन्न अरे बोलीमा।
धन्यवाद धन्यवाद। म त्यही त अघि हामी कुरा गरेँ अफ रेकर्ड, कस्तो भने जस म पनि लजिकल्ली नै बोल्छु अलिकति। जस मेरो साथीभाइहरू जति पनि तपाईँले पनि भन्नुभयो, मिडियाको स्पेसली मिडियाको मान्छेहरूलाई थाहा छ होइन, थाहा हुन्छ क्या, किनभने आफू बोल्ने भएकोले। जस्तै मलाई हेम सुवेदी, नरेश भट्टराई एकदम राम्रो राम्रो बोल्नेमा पर्नुहुन्छ उहाँहरू। उहाँले पनि सत्यसँग बोल्नु पऱ्यो भने चाहिँ अलिकति हामी पनि अलिकति सोध्छौँ भन्ने, तर मैले अलिकति लजिकल्ली अनि अलिकति ह्युमरस तरिकाबाट पनि मान्छेलाई जस उ गर्छु क्या अलिकति ऊ नै हुन्छ हुन्छ।
हजुर, म एकछिन स्टप गरौँ। ह्युमरस भन्नुभयो, उहाँ एकदम क्यारिकेचर गर्नलाई माहिर, हामीले चिन्छौँ त्यसरी होइन। आजको यस मञ्चमा चाहिँ नि प्लिज हाम्रो लागि भनेर तपाईँलाई मनपर्ने एउटा एक्टरको क्यारिकेचर गरिदिनै पर्छ र स्पेसली फेरि अनिताजीको लागि भनेपछि तपाईँले गर्नु नै हुन्छ होइन, त्यही भएर उहाँको लागि स्पेसली क्यारिकेचर।
मलाई चाहिँ अब अति नै जहिले पनि मैले भन्छु होइन, स्पेसली अति मनपर्ने चाहिँ मलाई मह जोडी, म उहाँहरूलाई एकदमै रेस्पेक्ट गर्छु।
हजुर
उहाँलाई हास्य कलाकार भनेर भन्छन्, तर म उहाँहरूको त्यो भन्ने चाहिँ कहिले पनि अपमान गर्न चाहन्न। उहाँ कलाकार मात्रै हो, भर्सटाइल हुनुहुन्छ, जस्तो पनि गर्न सक्नुहुन्छ।
हजुर
त्यसमा एउटा मैले धेरै अगाडिको एउटा लाल पूर्जा भन्ने यहाँले पनि हेर्नु भएको थियो होला, त्यो उहाँले ध्रुवराम पण्डित भन्नेको एउटा क्यारेक्टर निर्वाह गर्नुभएको थियो हरिवंश दाइले, उहाँको एउटा सानो कोसिस।
हजुर,
मनै पऱ्यो भैया, मलाई त कस्तो बोलाइरहेको छ मलाई यो अमिताले त वाक्कै पार्यो मलाई त थाहा छ क्या, मलाई क्यारिकेचर गर्न लाउँछ भन्ने कुरा मैले भने होइन त अघि नै। ओस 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 कस्तो दिक्कै पार्ने भए मनै पऱ्यो भैया मलाई त यो अमिता भन्ने केटी त। धन्यवाद।
निकै राम्रो, तर अननोइङली मलाई गाली गर्दै हुनुहुन्थ्यो तपाईँले होइन, सबै भडास निकालिरहनु भएको थियो, सबै भडास निकालिरहनु भएको थियो
होइन, मलाई अननोइङली फसाइदिनु भयो नि त, मैले सोचेको थिइनँ क्या, मैले चाहिँ एकदम डिसेन्ट टाइपको हुन्छ जस्तो लागेको थियो क्या, तर म पढी भड्कालोमा।
होइन यो। हजुर, यतिको रमाइलो मान्छे हुनुहुन्छ होइन। अब तपाईँले भन्नुभयो झगडा त पर्दैन, तर छोटो समयमा के नै पर्ला भन्नुभयो, तर नपर्नु पनि सक्छ, किनकि यस्तो रमाइलो मान्छे, फन लभिङ जली नेचरको मान्छे होइन।
अनि तर यस्तो छ, म कस्तो छु भने जति फन लभिङ जति जली छु त्यत्तिकै टेम्पर मेरो एकदमै हुन्छ क्या, सर्ट टेम्परको छु म अलिकति, तर अलिकति फेरि आर्टिस्टहरू प्रायः त्यही हुनै हुन्छ होइन, कम्पोजर अलिकति क्रिएटिभ हुन्छ, के मुडमा बसिरहेको हुन्छ अनि अलिकति टेम्पर संसारमै त्यो प्रमाणित भइसकेको छ होइन,
माइन्ड क्रिएटिभ भइसकेपछि कहिले के सोचिरहेको हुन्छ त्यो ह्यान्डल गर्नु चाहिँ
हजुर हजुर,
अलिकति टेम्पर नै हुन्छ अलिकति। अनि बरु पछि पछुतो लाग्छ मलाई, म एकदम पस्ताउँछु, बेकार भने जस्तो लाग्छ
कहिलेकाहीँ रिलेसनमा हुँदाखेरि यही टेम्परको फेला पर्नुभयो कि भएन? अब तपाईँको सायद तपाईँ कामको व्यस्तताले फोन रिसिभ गर्न पाउनु भएन, नेटवर्क त्यस्तै छ होइन, नेटवर्कको व्यस्तताले गर्दाखेरि फोन रिसिभ गर्न पाउनु भएन, त्यति बेला उहाँको त्यो झरङ्ग त्यो रिसमा परेर, प्रकोपमा परेर होइन के भएको थियो कि थिएन, अनि उहाँले कसरी पकाउनु भयो?
प्रकोपमा।
त्यस्तो पर्छ अब।
मलाई होइन एउटा एक्सपिरियन्स चाहिँ तपाईँले सेयरै गर्नुपर्छ, किनकि यो परेको थियो जसलाई है दाइको अनुहार हेर्दाखेरि
परेको छ,
होइन, त्यो त नर्मल नै कुरा हो, त्यो त नर्मल कुरा हो।
उहाँले कति ढाँट्छिन्, म त भनिदिन्छु परेको छ।
त्यो त अब बिजनेस क्याजुअल हुन्छ हाम्रो, हामी पनि काममा होइन, उहाँको अब आफ्नै नै काममा बिजनेस क्याजुअल हुँदाखेरि त त्यो त कहिलेकाहीँ परिरहन्छ। कहिले हामीले केही प्रोग्राम बनाउँदाखेरि अब बिजनेस क्याजुअलको कारणले त्यो हामीले अटेन्ड गर्नु नपाइरहेको हुन्छ, मेरो कारणले या उहाँको कारणले होइन।
डिप्लोमेटिक।
उहाँ अग्रेसिभ भइसक्छ त्यतिखेरमा। मेरो जेन्युन, अब मैले जेन्युन कुरा ठान्दाखेरि चाहिँ मैले नै सरी माग्छु होइन।
हजुर,
अब कुनै कुरामा चाहिँ अब छैन भने चाहिँ त्यो ब्याकफायर हुन्छ होइन, पछि फेरि उहाँले नै सरी माग्नुपर्छ।
ए हजुर, दाइ म तपाईँबाट चाहिँ टु the point जान चाहन्छु एक्सपिरियन्स।
अघि आउँदा आउँदै नै भएको छ, अघि आउँदा आउँदै भएको छ होइन। अघि हामी म ढिलो भइरहेछ त्यसै त होइन, अघि तपाईँसँग फोनमा कुरा, अनि कस्तो भने हामी अब मुडमा कुरा एउटा टपिकमा कुरा गरिरहेको थियौँ, अब गर्दा गर्दै गर्दा गर्दै यता बानेश्वर लेफ्ट आउनुपर्ने रहेछ, क्रस भइसकेपछि उसले चाहिँ ला हामी त्यहाँ जानु पर्थ्यो भनेर भनिदियो भने म एकदमै रिसाइहालेँ क्या म। अनि किनभने त्यत्रो होल घुम्नुपर्छ, त्यो माथि ढिलो भइरहेछ भन्दाखेरि एकदमै रिसाएँ म, एकदमै त्यो एग्रेसिभ।
हजुर
अनि बोलचालै भएन हाम्रो एकछिन होइन, बोलचाल भएपछि अनि एकछिनपछि यताबाट त्यो बिआइसिसीको पछाडिबाट, अनि मैले पनि त्यहाँ सोचिरहेको थिएँ क्या, त्यहीँ गएर मैले साइड लाइट बालिदिइसकेको थिएँ, उसले चाहिँ यताबाट जानु मिल्छ भनेर मैले मलाई पनि थाहा छ भन्ने मैले होइन, बोलचाल नभइकन आएर अनि लास्टमा एपेक्स कलेज भन्ने मलाई थाहा थिएन वास्तवमा, अनि त्यहाँनिर आएपछि यहाँनिर हो कि यहाँनिर हो भनेर उसले अलिकति रोक्न लगाएर, तर अलिकति रिसाएको पाराले यहाँनिर जस्तो लाग्छ भन्ने हुन्छ, मैले खोइ त भन्ने यस्तो टाइप बिस्तारै भित्र छिरेपछि चाहिँ अनि अलिकति कुल भयो।
हजुर, उहाँले पनि कम्प्रोमाइज नगर्ने, तपाईँले पनि कम्प्रोमाइज नगर्ने, त्यस्तो बानी चाहिँ छ कि छैन?
अहम भावना लिने के होइन, उसले नै पहिला मलाई सरी भन्नुपर्छ भन्ने जस्तो छ कि छैन?
हुन्छ हुन्छ, त्यस्तो पनि भएको छ एक दुईचोटि। जस्तो कस्तो भने दुईजनाकै नेचर एउटा भएपछि हुन्छ जस्तै। अनि त्यसमा चाहिँ मलाई एउटा उदय सोताङ र मनिला सोताङको एउटा गीत याद आउँछ, त्यो स्पेसली हाम्रो लागि बनाइदिए जस्तो लाग्छ होइन।
त्यो गीत प्लिज। अब चाहिँ नि हामी कार्यक्रमको अन्त्यतिर पुग्नु लाग्यो।
के अरे त्यो चाहिँ म उसमा भन्छु कवितामा, के अरे एकै रातका दुई पाङ्रा हाम्रो जिन्दगानी, तिमी आगो बन्यौ भने म बनुला पानी भन्ने एउटा गीत छ। त्यो दुईजना आगो आगो जस्तो भइदिन्छ कहिले काहीँ होइन। त्यो जसमा पनि हुन्छ जस्तो लाग्छ, जसको फ्यामिलीमा जसको हस्बेन्ड वाइफको त्यो एउटा रिलेसनमा ऊ आउनुपर्छ अथवा मैले भन्नुहुन्न अथवा उसले मलाई मतलब पहिला गरोस् भन्ने हुन्छ।
हजुर हजुर
तर एक दुई दिनपछि त्यो हराइहाल्छ क्या, जति रिस भइरहेको हुन्छ नि मलाई लाग्छ एक घन्टापछि नै त्यो रिस शान्त हुँदै गइरहेको हुन्छ, गइसकेको हुन्छ भनेपछि लगभग एक दिन दुई दिनपछि त अनि अथवा उसले पनि भन्न सक्छ, म पनि भन्न सक्छु।
हजुर हजुर। खानाको कतिको सोखिन हुनुहुन्छ? दुईजना मध्येमा को सोखिन हुनुहुन्छ?
हामी इक्वली नै शौकिन छौँ।
होइन, सत्य दाईको एक्सप्रेसन हेर्दाखेरि त यस्तो गरिसक्नुभयो, सायद तपाईँ हुनुहुन्छ होला।
होइन, दुईजना एकदम
हामी एकदम
हो र?
तपाईँले भन्नुभयो नि अघि उपज भन्नुभयो नि, त्यो कति कुरा मिल्छ क्या।
इक्वली नै।
हजुर
रिस पनि त्यस्तै, त्यो हँसाउनु तर एकदम फास्ट पनि, ब्रेन पनि त्यस्तै, अनि खानामा पनि ऊ त्यस्तै छ।
हजुर, सोखिन।
दुईजना एकदमै खानुपर्ने शौकिन एकदमै खानाको छ।
हजुर, ट्राभलमा कतिको सोख छ? र अस्ति बन्द भएको बेला मैले फेसबुक, सामाजिक सञ्जाल फेसबुकमा अनुहार किताब नगरकोटको भ्यू देखिरहेको थिएँ।
अनुहार किताबमा चाहिँ जस नगरकोट गएको थियौँ हामी विथ फ्यामिली, खासमा एक दिनको लागि भनेर हाम्रो त्यो प्लानिङ थियो।
हजुर हजुर
त्यसपछि बन्द 3 दिन जति भइदियो, हामी 3 दिन नै उता बस्यौँ।
हजुर,
जस घुम्न पनि एकदम सोख छ, रमाइलो
सोखिन हुनुहुन्छ। अब त बिहे भइसक्यो, अब कसरी म्यानेज होला त आफ्नो अब बिजनेस स्केड्युलदेखि लिएर अब पर्सनल लाइफदेखि लिएर फ्यामिली लाइफ कसरी म्यानेज गर्नुहुन्छ अब?
त्यो चाहिँ मैले अहिले क्याचअप गरि नै रहेको छु होइन। अब मेरो अब जुन अब आफ्नो फ्यामिलीमा बसे जसरी जुन हुन्छ नि, अब त्यस्तो त हुँदैन, तर मैले यहाँ घरमा पनि खासै केही फरक त पाएको छैन, किनकि उहाँ र मेरो बुवा हजुरले मलाई पहिला नै चिनी रहेछ भएर पनि होला, मलाई अलिक इजी नै छ, सजिलै छ। अब मैले जस्ट म्यानेज चाहिँ गरि नै रहेको छु, अफिस, घर सबै नै म्यानेज गरिरहेको छु।
हजुर, भक्तराज आचार्य जुन त्यो नाम छ नि, त्यो ओजन छ नि, उहाँको बुहारी बन्न पाउँदा या भनौँ उहाँको नामलाई सार्थकता दिलाउनलाई आफूले चाहिँ कतिको भूमिका खेल्नुपर्छ जस्तो लाग्यो त?
त्यो त डेफिनेटली नै पर्छ होइन, किनकि बुवा हजुर यसै पनि उहाँको नाममा पनि नै त्यो जो कोहीले पनि बोल्ने नाम लिने त त्यो हुँदैन, जो कोहीको बसमा पनि छैन होइन। एकदमै मलाई पनि एकदमै डर लाग्थ्यो होइन, पहिला पहिला त झन् होइन फेस गर्नै पनि डर लाग्ने होइन। तर बुवा हजुर जति मैले अहिले बस्दै गइरहेको छु, 1 मन्थको ड्युरेसनमा हामी सँगै बस्दाखेरि बुवा हजुर यस्तो प्र्याक्टिकल भइसिन्छ, एकदमै कुरा बुझ्ने, एकदमै ट्रुथ, जे कुरा पनि एकदमै ट्रुथमा विश्वास, भनेको कुरा एकदमै पुग्छ बुवा हजुरले भनेको कुरा होइन। एकदमै नै मैले उहाँ जस्तो मान्छे चाहिँ पाइनँ। अरूलाई चाहिँ मैले हो यो मान्छे चाहिँ हुन्, यो मान्छे चाहिँ हो मैले भेट्नुपर्ने लाइफ टाइममा एकचोटि भने चाहिँ मैले बुवा हजुर नै पाएको।
हो, लगभग अन्त्यमा हामीले एउटा गीत सुन्छौँ भनेको थियौँ, त्यो गीत तपाईँको पनि हुनसक्छ, थियो होला सायद।
भनेको थियौँ र हामीले
हुन्छ, एउटा गीत चाहिँ नि अब तपाईँ भएपछि हामी अरू धेरै कुरा एक्सपेक्ट त गरिरहेको छौँ, तर गीत चाहिँ हामी एउटा माइनरमा त एक्सपेक्ट गर्छौँ नै, एउटा गीत चाहिँ आओस् न।
क्यारिकेचर त एक्सेप्ट गर्नुभयो, गीत त किन नगर्नु।
त्यही त।
म त्यही अघिकै मैले जुन भनेको थिएँ त्यसलाई अब म धुनबद्ध हिसाबमा सुनाउँछु। तिमीलाई जब देख्छु म यस्तो मलाई लाग्छ, कहिले पनि नवैलिने एउटा कमल फुलेछ, एउटा कमल फुलेछ तिमीलाई। Thank you. तिमीलाई जब देख्छु म यस्तो मलाई लाग्छ, कहिले पनि नवैलिने एउटा कमल फुलेछ, एउटा कमल फुलेछ।
हजुर, धेरै राम्रो, धेरै राम्रो है। सायद एउटा कमल फुलेछ, कमल पनि उहाँ नै हुनुहुन्छ र फुली पनि रहनु भएको छ, फुली इन the sense हाँसिरहनु भएको छ, रमाइरहनु भएको छ होइन, खोलिरहनु भएको छ।
खुलिरहनु भएको छ।
अब अस्मी हर्बलको तर्फबाट हामीलाई एउटा गिफ्ट स्पोन्सर छ होइन, त्यो म हजुरहरूलाई दिन चाहन्छु। यस्तो राम्रो गीत, यस्तो राम्रो क्यारिकेचर र आफ्टर अल यस्तो राम्रो जोडीको निमित्त अस्मी हर्बलको तर्फबाट हामीसँग एउटा गिफ्ट छ तपाईँहरू दुवैजनालाई।
Thank you so much, thank you so much, thank
Thank you.
हजुर, अन्त्यमा अनिता थापा मगरको आँखामा सत्यराज आचार्य कस्तो प्रकारको जीवनसाथी?
you so much.
मलाई चाहिँ उहाँ एउटा एकदमै भेरी गुड एट हार्ट, एकदमै सफा मनको मान्छे होइन, एकदमै जेन्युन भइसिन्छ, एकदमै अरूलाई एकदम हेल्पफुल, एकदमै काइन्ड हार्टेड, ओभरअल चाहिँ एकदमै good human being I have ever met.
हजुर, निकै पज हुनुभयो, टक्क ओढिनु भयो। हजुर, अब तपाईँको पालो। सत्यराज आचार्यको आँखामा अनिता थापा मगर कस्तो प्रकारको जीवनसाथी?
भनौँ अघि भनेको, किनभने हामी पहिलेबाट प्रिपेयर थियो यो क्वेसनको लागि पनि भनिरहेको थियो, क्वेसन चाहिँ गर्नुहुन्छ उहाँले भनेर जिस्केर मैले भनेको थिएँ मेरो आँखामा चिप्रा परेको छ। मेरो आँखामा चाहिँ एकदम पहिलो एकदम एकदम प्र्याक्टिकल छ, उसको लभ पनि प्र्याक्टिकल छ क्या, मतलब हुन्छ नि त्यो एकदम देखावटी नै छैन, एकदमै प्र्याक्टिकल मान्छे हो र एकदमै स्पष्ट वक्ता। उसलाई मतलबै छैन यो रिसाउँछ यो खुसाउँछ, डिप्लोमेटिक बनेर बन्नुपर्ने अथवा सुनलाई सुनै भन्ने पित्तललाई पित्तल नै भन्ने बानी छ उसको। एकदमै मलाई नै भन्छ मेरो धेरै कमी कमजोरीलाई तपाईँको भएन, तपाईँको यो साथी मन पर्दैन मलाई, तपाईँको यो बानी हरेक कुरा भन्छ। अनि एकदमै फेरि काइन्ड हार्टेड छ होइन एकदमै। र स्पेसली अति नै ऊबाट चाहिँ मैले खास भन्यो भने धेरै कुरा सिकेको छु मैले। आज म जुन जति एउटा मेरो एज भयो, मैले जति एउटा आफ्नो भनौँ न करियरलाई उ गरेँ, ऊबाट प्र्याक्टिकल्ली चाहिँ मैले धेरै नै कुरा सिकेको छु र सिक्दैछु र त्यो क्रम मेरो सायद एकदमै निरन्तर जारी रहन्छ।
जारी रहन्छ।
एक शब्दमा भन्नुपर्दा एकदमै प्र्याक्टिकल तर भेरी लभिङ होइन, एकदमै स्पष्ट सत्यवादी छ, एकदम सबभन्दा चाहिँ स्पष्ट सत्यवादी छ।
हजुर हजुर
त्यो चाहिँ मलाई एकदम मनपर्छ सर, स्पेसली।
हजुर,
त्यही भएर पनि बुवासँग उसको विचार मिल्छ, त्यो निमित्त बुवा पनि एकदमै सत्यवादी, जीवनमा बुवाले झुट बोल्छेन।
ट्युनिङ मिल्छ।
त्यही भएर मेरो नाम पनि बुवाले सत्यराज राखेको के, आफ्नो पहिलो जेठो छोरा बुवा आफै एकदम उ भएर हुनसक्छ मैले त्यो कति पालना गर्न सक्दिनँ होला, सकेको छैन होला, तर ऊबाट मैले त्यो कुराहरू धेरै नै आफ्नो जीवनमा मैले लागू गर्ने मैले त्यो सङ्कल्पहरू गरेको छु।
हजुर हजुर, दाईको निम्ति अझ 2 आवर थप्दा पनि फरक पर्दैन, दाई यत्तिकै कन्टिन्युस गर्नुहुन्छ। र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
Thank you.
फेरि पनि congratulation.
Thank you so much.
Thank you so much. र एकदमै भन्नै मन लागेको कुरो, हाम्रो एउटा भनौँ न विवाह भइसकेपछि पहिलो इन्टरभ्यू हो यो, र एकदमै पछिसम्म पनि याद भइरहनेछ होइन। हामीलाई बुढाबुढी भयो भने पनि उमिताले लिएको इन्टरभ्यू जीवन साथी भन्ने चाहिँ एकदमै त्यो जीवनको एउटा सत्य र अनिताको जीवनको एउटा एकदमै टर्निङ पोइन्ट लागेको छ मलाई आज यो इन्टरभ्यू,
जीवनसाथी भनेर
हजुर,
एकदमै मैले हृदयले भनेको। र टेलिभिजन सम्पूर्ण क्रुहरू, अनलाइन एडिटमा बस्नुभएका साथीहरू, सम्पूर्ण क्यामेरा पर्सनहरू, मेकअप आर्टिस्ट इन्क्लुडिङ र गिफ्ट ह्याम्पर सबै सबै स्पेसली तपाईँलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिमालयन टिभी र प्रोग्राम itself.
thank you so much. दर्शकवृन्द, जीवनसाथीको माया र जीवनसाथीको साथले आफूले जुनैसुकै पनि बाधा अडचन पार गर्न सक्ने हिम्मत राख्नुहुन्छ सत्यराज आचार्य। सायद यही नै हो माया र यही नै हो त्याग। हवस् त, अर्को हप्ता फरक नयाँ दम्पतिका साथ हामी उपस्थित हुने नै छौँ। तपाईँहरूको कुनै पनि सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com पठाउन नभुल्नुहोला र तपाईँहरूकै मेसेजका आधारमा या भनौँ कमेन्ट्सका आधारमा हामीले जसरी आज सत्यराज आचार्यलाई निमन्त्रणा गर्यौँ, त्यसै अनुरूप तपाईँहरूले हेर्न चाहनुभएका अरू दम्पतिको नाम लेखी पठाउन सक्नुहुनेछ। हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
तिमीलाई जब देख्छु म यस्तो मलाई लाग्छ, कहिले पनि नभइदिने एउटा कमल फुलेछ, एउटा कमल फुलेछ।